अनि मोटिभेट गर्ने त्यस्तै हो। अनि कम्पनीको बारेमा विश्वास भरोसा दिलाउने, कम्पनी 23 वर्षको, कम्पनीको प्यान नम्बर यो हो, ट्यान नम्बर यो हो, मेन मान्छे यो हो, यतिजना यति वर्षदेखि।
के काम गर्छ भन्ने चाहिँ उनीहरूले त्यहाँ भन्दैन थियो कम्पनीले?
डाइरेक्ट सेलिङ भन्थ्यो, तर सेलिङको नाममा केही पनि सेलिङ हुँदैन, खालि मान्छे बोलाउने त्यही मात्र हो।
ए।
अब मैले पनि नेपालमा लगभग 1 वर्षदेखि 1.5 वर्ष मैले सामान बेच्ने काम गरेँ होइन। सुरुमै मलाई ट्रेनिङ साथ मैले सिधै भनिदिएको थियो वीरेन्द्र साईलाई, हेर्नु यस्तो काम हो भने चाहिँ म सुरुका घर जान्छु, मेरो पैसा सैसा मलाई चाहिँदैन। मैले सुरुमा 21 दिनपछि म काम नगर्ने भएँ, अनि मैले 21-22 दिन खाना खाइनँ होइन
आँटै गरेर ल्याएको नभए कहाँ यस्तो होमस्टे त्यस्तो ल्याउनु सकिँदो रहेछ।
भनेर मम्मीलाई मैले पैसा मगाउन लाएँ। मेरै एकाउन्टमा आएको थियो पैसा, एटिएमहरू सबै उनीहरूसँग थियो एसएस। अनि लगभग दिनमा 10,000 आइसी निकाल्न मिल्थ्यो। अनि त्यो मनिष तिवारी भन्नेले पैसा निकालेर मलाई बिहान खाना खाने 50 रुपियाँ, बेलुका खाने 50 रुपियाँ, 150-200 रुपियाँमा त्यतिखेर छतरपुरदेखि नेपाल बोर्डर, बनबासा बोर्डर निक्लिन्थ्यो। तर मसँग 50 रुपियाँ जिन्दगीमा पैसा भनेको त देखेन पनि 16 महिनामा पैसा कस्तो हुन्छ।
यहाँ छैन।
यहाँनिर हाम्रै साथीहरू छ होइन, पैसा 1 रुपियाँ पनि कमाइएन। मान्छे बोलाउने, बस्ने, खाना भनेको तपाईँहरूले मसँग भिडियोहरू छ, मसँग डिटेलहरू सबै छ होइन। उनीहरूले के के भन्थ्यो, हामीले जी सरजी, ओके सरजी, यस सरजी, नाइ भन कि कोठामा लाने, कुटपिट गर्ने, दबाब दिने, गाली गलौज गर्ने, ए टु जेड मसँग डिटेलहरू छ।
तपाईँले चाहिँ कतिजना बोलाउनु भयो त?
कम्पनीको।
मेरो आफ्नै खुदको भनेको गाउँकोबाट चाहिँ 8जना बोलाइयो, मैले बोलाएको होइन, मेरै आइडीबाट चाहिँ मलाई बोल्न लाएर या त उनीहरू खुद आफै च्याटिङ गरेर बोलाएको 8जनादेखि 10जना। मेरो ठुलो मम्मी उहाँ एकजना विदेश हुनुहुन्छ, बाँकी दाइ धेरैजना त कन्ट्याक्टमै हुनुहुन्न।
उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
आपसमा पनि एड गर्नै दिँदैन थियो, आपसमा कुरा गर्न पनि मिल्दैन। त्यसरी अब 3-4जना हामी ग्रुप बसेर 5 मिनट 10 मिनट कुरा गऱ्यौँ भने के कुरा गरिस् किन गरिस् भनेर सबै सोधपुछ गर्ने, ठोक्ने, त्यस्तै हुन्थ्यो, जबरजस्ती गर्ने, कुटपिट गर्ने।
अनि उनीहरूले कम्पनीको नाम चाहिँ के राख्थ्यो?
कम्पनी अब सुरुमा भन्थ्यो ग्लोबल कोलाबोरेटर, त्यस पछाडि चेन्ज भएर रजिस्टर भएपछि Glaze Trading India Private Limited र हाल नेपाल आउनको लागि र दुबईमा रजिस्टर भएको चाहिँ Lead Vision Trading India Private Limited भन्थ्यो। तर कम्पनीको प्रोफाइल सबै एकदम क्लिन थियो। हामी पनि अब पढे लेखेको वस्तु बिचौली नभइकन हामी डिस्ट्रिब्युटरको थ्रुबाट हामीले डाइरेक्ट सामानहरू लाने, जुन त्यो बिचमा जिल्लामा जान्छ, रिटेलिङ गर्ने मान्छेहरूमा जान्छ, त्यो पैसा चाहिँ हामीले पाउनुपर्ने हो। तर 16 महिनामा न डाइरेक्ट सेलिङ भयो, न त्यहाँनिर केही पनि रिटेलिङ भयो। हामीलाई आइआर भन्थ्यो, यानि कि इन्डिपेन्डेन्ट रिटेलर, यानि कि स्वतन्त्र विक्रेता भन्थ्यो। तर हामीले त्यहाँनिर केही पनि सामान बिक्री गरेन। हाम्रो काम भनेको हाम्रो फोन युज गर्ने, हाम्रो डकुमेन्टहरू युज गर्ने, हाम्रो सबै कुरा युज गरेर, एकाउन्टहरू युज गरेर मान्छे बोलाउने मात्रै हो, चेन बनाउने, फिसिङ गर्ने, यानि कि कामको लोभ लालचमा। अब हामी पनि जाने त थिएनौँ होला, तर आफ्नै काकाले, आफ्नै दाइले, आफ्नै बाउहरूले भनेपछि चाहिँ त्यसरी गएको हो। सुरुमा अब लोभ लालच दिने, 35,000 30,000सम्म सेलरी कमाउँछ आइसी भनेपछि नेपालमा विदेश गएर पनि कमाउने त्यति नै हो। विदेश गएर 1.5-2 लाख 2.5 लाखसम्म लाउनुपर्छ। अनि त्यसले गर्दा चाहिँ हामीले पनि रोजगारकै सिद्धान्तमा गएको काम चाहिँ। तर बिलिङ, प्याकिङ, अब जस्तो कि सबैको तपाईँको डिटेल हुन्छ होइन, के काम गर्नुहुन्छ, कति पैसा कमाउनु हुन्छ, त्योभन्दा बेसी। जस्तै कि तपाईँ ड्राइभिङमा 15,000 कमाउँदैछ भने 25,000 होइन, बिलिङ प्याकिङ, यानि कि पढे लेखेको हुनुहुन्छ भने बिलिङमा, न अनपढ हुनुहुन्छ भने प्याकिङमा, यानि कि जस्तो आफूलाई जरुरत छ त्यही अनुसारले हामीलाई काम दिन्थ्यो। त्यही अनुसारले अनि हामीलाई लोभ लालच दिएर अनि सेलरी राम्रो हुन्छ, ओभर टाइम गरेछ भने यस्तो त्यस्तो भनेर हामीलाई मतलब सपना ठुल्ठुलो देखाउने, त्यही हो, बिहान बेलुका लिएर जाने, त्यसरी मान्छे बोलाउने काममा लगाउँथ्यो।
भनेको तपाईँको आइडीबाट अब चाहिँ सम्पर्क भएर गएका साथीहरू अहिलेसम्म उनीहरू सम्पर्कमा छैनन्, होइन?
कुनै सम्पर्कमा छन् मेरो दाईहरू, आफन्तहरू चाहिँ छैन, किनकि उनीहरू विदेश पनि गइसक्यो, 16 महिना भइसक्यो उनीहरू आएको, 6 महिना लगभग 1 वर्षै भइसक्यो। उनीहरू कोही कोही विदेश छन्, कोही कोही गाउँमै होला। मसँग कन्ट्याक्ट छैन। मेरो आफ्नै खुद काका जसले मलाई बोलायो ऊ पनि कन्ट्याक्टमा छैन, 16 महिना भयो। अब उसलाई जिउँदो पठायो, मारेर पठायो, कुटपिट गरेर पठायो, राम्ररी पठायो, केही पनि थाहा छैन। जसरी अब मेरो के भयो भने म जब कामको सुरु गरेँ होइन, जब उनीहरूसँग बस्न थालेँ कि मान्छे बोलाउनु पर्छ भनेर, तब थाहा भयो कि मेरो काकासँग त आफ्नो फोनै छैन। मेरो काकाको आइडी उसले वीरेन्द्र साई जो पक्राउ परेको छ उसले खुद खोलेर मेरो काकाको फोटो हालेर मलाई बोलाएको लिस्टबाट।
नेपालीहरू जम्मा कतिजना हुनुहुन्थ्यो त?
नेपाली त्यहाँनिर 300देखि 400जना थिए, जहाँसम्म मसँग धेरैजनाको कन्ट्याक्टहरू थियो पहिले। जब आपसमा त वहाँनिर त एड हुनै दिँदैन थियो, जस्तै कि हामी दुईजना साथी साथी भयौँ भने नि उहाँ गएर अनफ्रेन्ड गर्न लाउँथ्यो, त्यहाँनिर आपसमा साथी हुन दिँदैन थियो। तर मैले यहाँ आएर धेरैजनालाई, किनकि वहाँनिर हामी सुरुमा 32जना मात्र दाइहरूले खोज्नु भएको थियो, त्यस पछाडि मैले खुद कन्ट्याक्ट गरेर अरू 22जना जाति पनि पक्राउ गराइयो, यानि कि दाइहरूबाट उद्धार गरियो होइन। त्यस पछाडि चाहिँ मैले धेरैजनालाई कन्ट्याक्ट गरेँ, प्रायः जसो सबै अब कोही कोही अब बाटै छैन, किनकि आफ्नो मान्छे बोलाएको छ, ऋण लागेको छ 4.5 लाख 5 लाख होइन, नेपाल आउने बाटै छैन। त्यही भएर कोही कोही भागेर 40-50जना चाहिँ जो कन्ट्याक्ट भएको छ उनीहरू दिल्लीमा काम गर्दैछन् होटल लाइनमा, बाँकी धेरैजना चाहिँ घर आइसक्यो, लगभग 150-200जना चाहिँ घर आइसक्यो।
तपाईँहरूले पनि लानुभयो मान्छे?
सबैको अनुभव त्यस्तै त होला त्यहाँको, होइन?
सबैको एउटै।
मैले एकजना लगेको थिएँ।
एकजना पुर्याउनु भएको थियो।
हजुर।
अनि त्यो मान्छे कता हुनुहुन्छ त?
अहिले ऊ मान्छे घर गइसक्यो।
तपाईँहरूको आइडीबाट चाहिँ मात्रै साथीहरू आफन्तहरू बोलाउने गरेको मात्रै छुट थिएछ, तर तपाईँहरू आफै चाहिँ हामी यसरी बन्धकमा छौँ, हामीलाई उद्धार गरिदिनुहोस् भनेर चाहिँ कसरी को मार्फत तपाईँहरूले पहल गर्नुभयो?
बन्द
यो कुरा त
भाग्य उता दाइ हुनुहुन्छ, भागेर आउनुभयो उताबाट, अनि यहाँ आएपछि।
भागेर आउनु भएको थियो पहिला।
वहाँनिर त भन्ने बाटै थिएन, उनीहरूले 24 घन्टा हाम्रै। नमस्कार, मेरो नाम चाहिँ सौगात काफ्ले, मेरो बसोबास चाहिँ इलाम जिल्ला। मलाई चाहिँ लगभग 16 महिना अगाडि मेरै काकाको मार्फतबाट इन्डियामा काम छ भने अब म चाहिँ +2 पढेर ठिक्क बसेको थिएँ, इक्जाम सिक्जाम दिएर +2 क्लियर गरेर। त्यति बेला मलाई डाटा इन्ट्री अफिस बोय यानि कि कम्प्युटरहरूमा बिलिङको कामको अफर आयो। अब काम चाहिँ सबै आफ्नै काकाले भनेको कारणले अब काम राम्रै छ, डाटा कम्प्युटरमा बसी बसी डाटा इन्ट्री गर्ने हो, सेलरी 22 देखि 25 हजार आइसी हुन्छ, ओभर टाइम गरिस् भने पुरानो हुँदै गइस् भने 30 देखि 32 हजारसम्म कमाउन सक्छस् भनेर मलाई बोलाइयो। अनि म लगभग महेन्द्रनगर बोर्डर हुँदै हरिद्वार भन्ने ठाउँमा, उत्तराखण्ड हरिद्वारमा पुगेँ र हरिद्वारमा गएपछि जो हाल अहिले वीरेन्द्र शाही जेलमा हुनुहुन्छ उहाँले मलाई रिसिभ गर्न आउनुभयो र रिसिभ गरेपछि मलाई एउटा कोठामा लगेर राखियो। कोठामा केही पनि थिएन, एउटा म्याट थियो, एउटा सानो ओढ्ने थियो, जाडो महिनामा पुगेको थिएँ म। अनि त्यस पछाडि आफ्नो मान्छेसँग भेट्न दिएन र सुरुमा उनीहरूले भनेको थियो आधार कार्ड, प्यान कार्ड र खाना बस्न अनि नोमिनी फेसिलिटी यानि कि उत्तराधिकारीको लागि तपाईँको यहाँको आधार कार्ड, प्यान कार्ड बनाउनुपर्छ, त्यसको लागि तपाईँको सुरुमा 22 देखि 23 हजार आइसी खर्च लाग्छ भनेर चाहिँ मैले 12,000 13,000 चाहिँ क्यासै लिएर गएको थिएँ र बाँकी मेरै एकाउन्टको थ्रुबाट पैसा मगाइयो। अनि त्यस पछाडि मेरो इन्टरभ्यू भनेर म आइतबारको दिन पुगेको थिएँ। मलाई इन्टरभ्यू भनेर सानो होटल जस्तो ढाबामा लगेर एउटा मनिष तिवारी जो अहिले पक्राउ परेको छ उसले इन्टरभ्यू लिए जस्तो गर्यो। त्यस पछाडि मलाई 12 दिन 13 दिनसम्म काम सिक भन्यो। मैले सिधै भनिदिएँ, म नेपालमा पनि सामान बेच्ने काम गरेर गएको थिएँ, मैले त्यस्तो काम हो भने म गर्दिनँ, म सिधै घर जान्छु भने। तर उनीहरूले भने त्यस्तो काम होइन, त जे कामको लागि आएको छस् त्यही काम पाउँछस् र जति सेलरी भन्यो त्यति पाउँछस् भन्यो। अनि त्यस पछाडि जब 4-5 दिनपछि सूची बना भन्यो, सूचीमा चाहिँ तेरो आफ्नो मान्छेको नाम 150 देखि 200 300 जतिजनालाई तैँले चिन्छस् त्यतिजनाको नाम हाल भन्यो। त्यहाँनिर चाहिँ एभ्रिथिङ डिटेल हुन्छ, के काम गर्दैछ, कति पढी लेखेको हो, सबै कति कमाउँदैछ भनेर सबै डिटेल हुन्छ। अनि त्यस पछाडि चाहिँ लगभग 10-12 दिनपछि ट्रेनिङ सकिएपछि चाहिँ हामीलाई मान्छे बोला भन्यो। अब मान्छे बोलाउनु जब मैले कुरा थाहा पाएँ, यति कुरा थाहा भयो कि मेरो अङ्कल जसको थ्रुबाट म गएको थिएँ उहाँसँग आफ्नो पर्सनल फोन थिएन, त्यो वीरेन्द्र शाहीले मेरो काकाको आइडी खोलेर मलाई अब जस्तै कि लिस्टमा त सबै डिटेल थियो, त्यसले गर्दा चाहिँ उसले मलाई वीरेन्द्र शाहीले मेरै काकाको आइडीबाट मलाई बोलायो। म लगभग काम गरेको एक दिनपछि जब मलाई थाहा भयो कि मान्छे बोलाउनु पर्ने काम हो भनेर, त्यस पछाडि मेरो काकालाई बिहान मलाई ट्रेनिङमा पठाइयो। त्यस पछाडि अब मेरो काकासँग मारपिट भयो के भयो थाहा छैन, 16 महिना भयो एकचोटि पनि कन्ट्याक्ट भएको छैन। मेरो काकालाई पठाइदिएपछि त्यहाँदेखि उनीहरूले काम भनेको केही पनि गर्न पर्दैन थियो, मान्छे बोलाउने हो दिउँसो। अब हामी त नेपालबाट गएको, हामीसँग सिमहरू पनि हुँदैन थियो, 2 घन्टा दिउँसो बस्ने, उनीहरूले नेट दिन्थ्यो बोल्ने, उनीहरूले जसो जसो भन्छ या त आफै खुद हाम्रो फोन लगेर च्याटिङ गर्ने, आफ्नो मान्छे बोलाइदिने। सुरुमा मेरो गाउँको लगभग 2 देखि 3 महिनामा 8 देखि 10 जना मान्छे बोलाइदियो, जसले गर्दा चाहिँ उनीहरूलाई कुटपिट गरेर के गरेर पठायो। र मलाई दाइले त भनेको थियो मलाई कुटपिट भयो भनेर, तर म थिइनँ, मैले आफै देखिनँ, किनकि मलाई अरू ठाउँ पठाएर त्यसरी म मेरो दाइलाई कुटपिट गरेर पठाइदियो। त्यसले गर्दा फेरि मेरो गाउँमा 4 लाख 5 लाख 6 लाखसम्म ऋण भयो। त्यसले गर्दा म गाउँमा आउने बाटो भएन। अनि जब मैले मेरो थ्रुबाट मान्छे आउन छोड्यो, मलाई भन्यो तैँले अब काम गर्ने होइन, तैँले काम गराउने हो। अनि उनीहरूले मेरो खाता, ब्याङ्क एकाउन्ट, एटिएम कार्डहरू सबै त्यो जुन पक्राउ परेको व्यक्ति मनिष तिवारी छ जो रुद्रपुर फ्रेन्चाइजीको मालिक हो त्योसँग छ। र अर्को कुरा भनेको उनीहरूलाई चाहिँ यदि केही त्यस्तो शङ्कात्मक कुरा भयो भने चाहिँ उनीहरूले ठाउँ सार्ने। सबभन्दा पहिला म हरिद्वारमा गएको थिएँ, हरिद्वारपछि छतरपुर भन्ने ठाउँमा लग्यो, उत्तराखण्डकै बिचमा। छतरपुरदेखि रुद्रपुर र रुद्रपुरदेखि अहिले हाल हामी 1 तारिकमा, यो महिनाको 1 तारिकमा काशीपुर भन्ने ठाउँमा हामी आइरहेको थियौँ। र यो 16 महिनामा राम्रो खाना कस्तो हुन्छ यस्तो दिन्थ्यो, सुँगुरको चारो जस्तो। बस हाम्रो यहाँनिर खालि सास राख्नको लागि बिहान एकचोटि बेलुका एकचोटि सास बचाउनको लागि दिन्थ्यो। हामीसँग न कन्ट्याक्टमा हुन्थ्यो दिन्थ्यो, हरेक कुरा उनीहरूको निगरानीमा हुन्थ्यो। जे कुरा पनि जे गर्नु छ जे बोल्नु छ उनीहरूले आफै, यदि घरमा पनि कुरा हुँदैछ भने आफै म्युट गरेर खाना कस्तो छ भन्दा नि राम्रो छ, काम कस्तो छ भन्दा सबै राम्रो छ, सेलरी कहिले पठाउँछस् भन्दा तेरो ब्याङ्क एकाउन्ट बनेको छैन, आधार कार्ड बनेको छैन, सरकारी डकुमेन्टहरू हो भनेर समय लागेर भनेर समय टालेको टाले गर्न लाउँथ्यो। र लगभग यस्तो हामी त योसम्म सोचिरहेको थियौँ कि हामी त अब बाहिर निस्किनै पाउँदैनौँ, किनकि 16-16 महिना भइसकेको थियो। मेरो एकाउन्टमा डेली युज भइरहेको थियो, मैले देखिरहेको थिएँ कति पैसा आइरहेछ, कहाँबाट निकालिरहेछ भनेर। तर मैले त्यहाँनिर 100 रुपियाँ पनि घरमा रिचार्ज हाल्न पाइनँ। मेरो बाउ बिरामी हुँदा, आमा बिरामी हुँदा, भाइ बहिनी बिरामी हुँदा 1 रुपियाँ पनि पैसा हाल्न पाइनँ। र अर्को कुरा भनेको यो सोचेको थियो कि अब जिन्दगी नै यहीँनिर सक्यो, हरियाली केही देखिँदैन थियो। कोठादेखि लगभग 1 किलोमिटरको दुरीमा सेन्टर भन्थ्यो होइन, ठुलो ठुलो हल हुन्थ्यो, त्यहाँनिर ट्रेनिङ दिने। बिहान 4 बजीदेखि उठेको 10 बजीसम्म, 10 बजी ल्याएर खाना खुवाउने, अनि दिनभरि 2 घन्टा 3 घन्टा मान्छे बोलाउने, फेरि बेलुका 4-5 घन्टा ट्रेनिङ गर्ने। बस्दा बस्दा यो गोलीगाँठोहरू सबै कालो भएको थियो। अनि त्यसले गर्दा फेरि बेलुका 2 घन्टा मान्छे बोलाउने, अनि खाना खाने, सुत्ने। जब पुरानो हुँदै गयो नयाँ मान्छेहरूलाई सुताउने, अनि यदि केही कुरा काम बिग्रियो या त मान्छे आउन आएन भने हामीलाई 2 घन्टा 1 घन्टादेखि 2 घन्टा 3 घन्टा 10 बजीपछि 1 12 1 बजीसम्म कोठामा लगेर दबाब दिने, मारपिट गर्ने, मारपिट खानेहरू यहीँ हामी नै छौँ। अनि त्यसरी उहाँनिर काम गर्न जरुरी होइन, मजबुरी होइन। र जब उयो भाग्य हाम्रो दाईहरू आउनुभयो होइन, तब हामीले पनि सबै कुराहरू डिटेलमा भन्यौँ। उहाँहरू दाईहरू आएपछि मात्रै लाग्यो कि अब के त हामी आफ्नो ठाउँ जान पाइन्छ। दाईहरूले गर्दा चाहिँ के त हाम्रो लागि भगवान् स्वरूपै भन्नुपर्छ। हाम्रो महेन्द्र दाई हुनुहुन्छ, हाम्रो नवीन सर हुनुहुन्छ, लक्ष्मी दिदीहरू हुनुहुन्छ, उहाँहरू आएर हामीलाई उद्धार गर्नुभयो। र उहाँहरूले धेरै नै दुःख गरेर अब खाना बाटोमा थिएन, खर्च धेरै नै लाग्ने, लगभग हामी 57देखि 58जना नेपाली थियौँ, आउँदा लगभग 8-10 लाख नै खर्च लाग्थ्यो, गाडी भाडै 70-72 हजार, खाना गर्नु पऱ्यो, सबै कुरा उहाँहरूले सहयोग माग्दै माग्दै यहाँसम्म ल्याइदिनु भयो। दाईहरू त हाम्रो लागि भगवान् स्वरूप हो होइन। हामी मन्दिरमै जानुपर्ने, किनकि हामीले त यति सोचेको थियौँ कि हाम्रो जिन्दगी नै त्यही बर्बाद हो। 16-16 महिना भइसकेको थियो, कोठादेखि बाहिर निस्किन पाइँदैन थियो, जहाँ सबै कुरा उनीहरूको निगरानीमा हुन्थ्यो। त्यसैले गर्दा चाहिँ अब दाईहरूलाई चाहिँ अब भन्न त धेरै कुरा भन्न छ होइन, बधाई दिन छ, धेरै कुरा छ। अब उहाँहरूले जे काम गर्नुभयो त्यसको लागि हामीले बयान पनि गर्न सक्दैनौँ। बाँकी दाईहरूको लागि त्यति नै धन्यवाद। हामीले पनि गुगलहरू सबै सर्च गरेको, तर कम्पनी भन्थ्यो डाइरेक्ट सेलिङ, तर डाइरेक्ट सेलिङ भनेको कुनै पनि।
खास गरी नेपालमा विद्युतीय सञ्चार माध्यमबाट इन्डियाको विभिन्न कम्पनीको नाममा अब फेक कम्पनीहरू खडा गरेर यसरी कपडा पट्याउने, कम्प्युटरमा काम गर्ने लगायतको काम छ, 40-50 हजार रुपियाँ तलब हुन्छ भनेर चाहिँ नेपाली केटाहरूलाई बोलाइँदो रहेछ। बोलाएपछि जस्तै एउटा उदाहरणको लागि एउटा भाग्य भन्ने गयो, अनि भाग्य भन्ने गइसकेपछि उसँग चाहिँ त तेरो रासन कार्ड आधार कार्ड बनाउनु पर्नेछ भनेपछि उसँग भएको पैसा उसलाई कुनै माध्यमबाट पैसा मगाइयो। मगाएपछि उसलाई चाहिँ अलिकति दबाब धाक धम्की दिएर अरू पनि तेरो मान्छेहरू बोला भनेर उसलाई चाहिँ अब टर्चर दिने, खाना पनि एकदम नदिने, अब नुन भात खाना दिने अथवा एक छाक मात्रै खाना दिने, अलिक बन्धक टाइपको राखिसकेपछि उसले फेरि उसको चाहिँ अब आफन्त अथवा कोही नजिकको साथीभाइले पनि बोलाउने भयो नि त, उसले चेन जस्तो, अनि अर्कोले त्यो भाग्यले अर्कोलाई बोलाउने भयो। अनि त्योसँग त्यही प्रक्रियाले पैसा यिनीहरू लिइसकेपछि फेरि त्यसरी यो चेन हिसाबले यिनीहरू नेपाली लगभग 500-100 जति जति नेपाली छन् भनेर सूचना आइसकेपछि एकजना हाम्रो सोम लिम्बू भन्ने हाम्रो ताप्लेजुङको भाइले चाहिँ उसले चाहिँ आमा बिरामी भनेर दिदीसँग उसले डकुमेन्ट्सहरू पठाइ मागेर ऊ भागेर आयो। फेरि ठ्याक्कै त्यो सोमले उसको दाजुलाई नै बोलायो, ऊ उम्किनको लागि उसले दाजु बोलायो। दुर्भाग्यवश उसको दाजुको पनि त्यहाँनिर घटनामा अब त्यो इन्डियन पुलिसले अनुसन्धान गरिरहेको छ। अब के कारणले मरेको त अहिले हामी डिक्लेयर गर्दैनौँ होइन, अब त्यो पोस्टमार्टमबाट अनुसन्धान भएको छ। उसको दाजुको चाहिँ डेथ भएको भनेर हामीलाई सूचना आइसकेपछि हामीले पहिलो फेजमा चाहिँ हामीले लासको चाहिँ उद्धार गऱ्यौँ। यसमा चाहिँ हाम्रो ताप्लेजुङको एकजना महेन्द्र भट्टराई भन्ने भाइले पनि सहयोग गर्नुभएको छ, उहाँ आफै जानुभएको छ। र केन नेपालको नवीन जोशीसँग हामीले सम्पर्क गऱ्यौँ र हाम्रो सम्बन्धित तालुका कार्यालयहरूमा, जिल्ला प्रशासन कार्यालय, हेडक्वार्टर लगायतका विभिन्न ठाउँमा हामीले समन्वय गरिसकेपछि यसको सूचनाको आधारमा त्यहाँ लगभग 600-700 जना नेपालीहरू छन् भन्ने सूचना आयो। अनि त्यो हिसाबले चाहिँ फेरि हामीले दोस्रो चरणमा चाहिँ हामीले मान्छे पनि उद्धार गर्ने भनेर हाम्रो ताप्लेजुङको जुन आउने पीडित भाइहरू छ, पीडित भाइहरूमध्ये एकजना र हाम्रो स्थानीय फुरुम्बु बस्ने हाम्रो महेन्द्र भट्टराई, उहाँले एकदम स्वतःस्फूर्त सहयोग गर्नुभएको छ। उहाँलाई हामीले पठायौँ र उता त्यो संस्थाको सहयोगमा, उहाँहरूले इन्डियन पुलिसको सहयोगमा, परराष्ट्र मन्त्रालय, दिल्ली दूतावासको सहयोगमा उहाँहरूले रेस्क्यु गर्नुभयो। यो रेस्क्युको क्रममा लगभग 60 जना मान्छे चाहिँ हामीले उद्धार गऱ्यौँ। हाम्रो ताप्लेजुङको 6 जना मान्छे त्यहाँ बन्धक छन्। हाम्रो ताप्लेजुङको सबै रेस्क्यु भएको छ अहिलेसम्म हाम्रो सूचना आधारमा। अब यसमा चाहिँ अलिक सङ्ख्या चाहिँ ठुलो छ। यिनीहरूले चाहिँ खालि सिफ्ट गर्दो रहेछ कि एउटा पुलिसको चाहिँ रेड भयो भने चाहिँ एउटा होटलबाट अर्कोतिर लाने, अर्कोतिरबाट अर्को लाने गर्दा पनि यिनीहरूको पनि त्यो धेरै त्यो सार्ने क्रममा धेरै चाहिँ आफू खुसी पनि नेपालीहरू त्यहाँबाट हिँडेको छ भन्ने सूचना आएको छ। र फर्मल च्यानलबाट हाम्रो 60 जना मान्छे उद्धार भएर चाहिँ अब नेपालका विभिन्न जिल्लाका 60 जना मान्छे, विशेष गरी हाम्रो पूर्वको चाहिँ ताप्लेजुङ, पाँचथर, इलामको भाइहरू छ, उहाँ उदयपुरको, उहाँहरूलाई चाहिँ उद्धार गरेर चाहिँ हामीले ल्याएको छ। अब हामी उहाँहरूको चाहिँ 6 जना जुन अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरू चाहिँ कुन मान्छेले लगेको छ अब थप डिटेल बुझ्नुपर्ने कुराहरू हामीहरू बुझ्छौँ, एउटा हामीलाई निवेदन पनि आएको छ। र यस पछाडि उहाँहरूको हामी अभिभावकलाई पनि हामी खबर गरेर बुझाइदिन्छौँ। र यसको खास हाम्रो चाहिँ यो उद्देश्य भन्ने के भने हाम्रो युवा भाइहरूलाई चाहिँ कसैले चाहिँ कामको प्रलोभनमा ठगी गरेर चाहिँ कतै विदेशमा लान्छ कि भन्ने खालको एउटा जुन फेरि पनि त्यो हुन्छ, त्यसको लागि चाहिँ यसले पनि अब एउटा लेसन पनि हुन्छ र यसलाई चाहिँ नेपाल प्रहरीले पनि एकदम गम्भीर रूपमा लिएको हिसाबले यसलाई हामी गम्भीर रूपले अनुसन्धान गर्छौँ। हस्, धन्यवाद।
नाम भाग्य लिम्बू हो।
लिम्बू।
हजुर, म चाहिँ यसो अब सबैलाई क्लास लग्यो। क्लास लगेपछि म चाहिँ अब गएको 1.5 महिना भयो, तर अगाडि नै मलाई चाहिँ थाहा थियो यस्तो यस्तो बोलाउने मान्छे भनेर। अनि त्यसबाट अनि अब सबै भाइहरू पनि आउने, अब दाजुहरू आउने, साथीहरू पनि आउने भन्ने भएर मेरो प्लान चाहिँ सुरुदेखि नै थियो भाग्नु। अनि त्यहीबाट सबैलाई क्लास लिएर गयो। अनि म चाहिँ अब त्यो छतमाथिबाट हम्पालेर भागेको हो।
पुगेको कति महिनापछि?
पुगेको 1.5 महिनापछि चाहिँ भागेको हो म।
अनि त्यसपछि अरूलाई कसरी बोलाउनु भयो?
अरूलाई त्यो 1.5 महिनाभित्रमा सबै अब मलाई चाहिँ त्यही बोसले नै अपलोडिङ जोस् फोनमा मेसेन्जरमा फोन लगिदिएर भाइहरूकोमा म्यासेज गरिदिन्थ्यो। अनि त्यहाँबाट अब यस्तो यस्तो छ, काम राम्रो छ, महिनाको 25,000 30,000 आइसी छ, आऊ यस्तो यस्तो भनेर भन्थ्यो। अनि त्यसपछि
भागेर आएपछि पनि फेरि बोलायो?
होइन, त्यो अगाडि 1.5 महिना बिचमा चाहिँ उतै हुँदाखेरि चाहिँ त्यसरी अनि बोलाएर मेरोबाट 3 जना आए। अनि अहिले हजुर,
तपाईँको बोसको नाम चाहिँ के थियो?
त्यो मास्टर भाइहरू उसैले बोलाएर गएको अरे त्यो
बोसको नाम चाहिँ?
मेरो बोसको नाम वीरेन्द्र साई।
दुईजना।
ए, उहाँ नै रहेछ होइन।
हजुर, एउटै हो, हाम्रो ग्रुप एउटै हो।
अनि छतदेखि झरेर कता कता हुँदै आउनुभयो एक्लै?
त्यो वीरेन्द्र साई भन्ने पक्राउ इन्डियाको मेन मान्छे पक्राउ। यिनीहरू अब त्यो चिन्ने सबै भागेर आएको छ अहिले मान्छे।
म त्यसपछि महेन्द्रनगर निस्केँ।
नेपालीहरू ठाउँमा चाहिँ अब आइरहेछन्।
महेन्द्रनगरदेखि अनि होटलमा वाइफाई कनेक्ट गर्नु लगाएर पैसा क्युआरमा हाल्नु लगाएर त्यहाँबाट महेन्द्रनगर हुँदै
इन्डियाको मेन मान्छे चाहिँ तिनजना पक्रेको छ यिनीहरूको नेपाली चाहिँ।
फोन चाहिँ थियो तपाईँसँग?
यिनीहरूले भनेको एकजना कुट्ने त्यो वीरेन्द्र साई भन्ने नेपाली पक्रेको, त्यहाँको मेन इन्डियाको यिनीहरूको त्यो मेन बोस चाहिँ पक्राउ भएको छ।
हजुर फोन बोकेर कुदेको हो। त्यसपछि इटहरी आएर बसेको हो।
यसमा चाहिँ अलिकति अब अलिकति अफ रेकर्डको कुरा है,
त्यसपछि अनि हुँदै ताप्लेजुङ आएर अनि यस्तै यस्तो।
तपाईँ भागेको कम्पनी बोसहरूले थाहा पाएन, खोजी गरेनन्?
यो मेन सरकारी अलिकति सरकारी तर्फबाट अलिकति डराउँछन् अब पुलिसको अलिकति पुलिसहरू केही कुरा भएको भनेर केही डरले उनीहरू पनि केही सक्दैनन् उनीहरूलाई पनि।
हजुर, पछाडिबाट चाहिँ पछिरहेको थिएँ, तर म गाडीभित्र लुकेर अब भागिरहेको थिएँ, देखिरहेको थियो मलाई, तर उनीहरूले चाहिँ देखेन मलाई।
तर अफ रेकर्ड भएको भएर तर मेरो सूचनाको आधारमा चाहिँ यो
तपाईँले चाहिँ उहाँलाई देखिराख्नु भएको थियो, तपाईँलाई चाहिँ देखेन उनीहरूले?
हजुर, 3 जना थियो उनीहरू।
तपाईँको घर?
छन्, तर यो चिनेको यिनीहरू भागेर गयो।
मेरो घर आङदेवा हो।
इन्डियाबाट भागेर आइसकेपछि मान्छे उहाँ मऱ्यो। मान्छे मरेपछि यिनीहरूकोमा चाहिँ अब मेसेन्जरमा फोटो आयो मान्छे मरेको।
तँले हमारा छोड़ के तू जाइ छी।
अब यहाँ मुद्दा हाल्न आएछन्, डेस साहबसँग अब सल्लाह गरेछन् होइन, अब मान्छे हाम्रो यसरी मऱ्यो, यस्तो यस्तो ठाउँ छ, यसरी मान्छे चाहिँ थुनेर राखेको छ, यसरी राखेको छ, म चाहिँ भागेर आएँ, हाम्रो दाइ मारिदियो अब भनेर उनीहरूले यहाँ मुद्दा हाले।
हमार माया साई नहीं लगे छै अहाँके, हमार माया साई नहीं लगे छै। अनि त्यसो गर्दैछ भने म तिमीलाई अहिले पनि जानु पर्दैन, टाइम छ।
मुद्दा हालिसके पछाडि अब लिन जाने कोही भएन, सबै डराए। उनीहरू 2 दिनसँग उनीहरूको आफन्त मिटिङ बसे, जाने कोही नै भएन।
ए त्यो देख्ने कुराहरू अहिले किन हतार
अनि त्यो परिवार अब रुन्छ, अब जसरी भए पनि ल्याइदिए, हाम्रो संस्कारबाट यसलाई हामी चाहिँ दाह संस्कार गर्थ्यौँ, अब कोही भइदिएन।
छोड छोडिदियो, ल म लेखिदिन्छु।
त्यो भइसकेपछि जे होला भनेर अब एउटा चाहिँ आँटले मरिए मरिन्छ, नबाँचे बाँचे लिएर आइन्छ भनेर यो भाइलाई मैले लिएर गएँ।
यो भाइ त साह्रो रुँदै पनि थियो अरे यो जाने बेलामा नि, मर्छु भनेर।
अनि भाइ त अब कति डरायो कति डरायो, भेटेटार आइसकेपछि मात्रै उसले त त्यो लास लिएर आयौँ। लास लिएर आउँदाखेरि पनि अब त्यतिखेर पनि हामीले अब त्यो बिचमा अब डेस साहबले हामीलाई नवीन सर, त्यो कि नेपाल कि किङ इन्डियाको नवीन सर, नवीन जोशी सरले गरिदिनु भयो सबै खर्च। त्यतिखेर पनि लगभग त्यो डेड बडी ल्याउनलाई 4 देखि 5 लाख रुपियाँ लाग्थ्यो। अब आधाभन्दा बढी त्यो पैसा चाहिँ उहाँले नै बेहोरिदिनु भयो। र त्यसमा अर्को यो मानव कल्याण मञ्च रूपन्देहीको दुर्गा सरले 21,000 हालिदिनु भयो। त्यो गर्दा हामीले लास ल्यायौँ। लास ल्याइसकेपछि नवीन सरसँग अब डेस साहबसँग सल्लाह गरेर त्यो अरू भएको नेपाली पनि उद्धार गरौँ भनेर हामीले त्यो गऱ्यौँ। त्यो गर्दै हिसाबले गर्दाखेरि अब नवीन सरले ल आउनुहोस्, अब आएपछि अब मान्छे हुन्, अब यिनीहरूलाई चाहिँ उयो गरौँ। अब यहाँ जाने मान्छे कोही भएन। फेरि पनि यही भाइलाई लिएर म दिल्ली गएँ। दिल्ली गएपछि नवीन सरलाई हामीले भेट्यौँ। नवीन सरले अब दूतावास मार्फत पत्र बनाउनु भयो। पत्र बनाइसकेपछि हामीले यिनीहरू बसेको ठाउँहरू खोज्न गयौँ, यिनीहरू भएको ठाउँमा खोज्न गयौँ। अब एक दिन त दिउँसोभरि नै लाग्यो। अनि त्यतिखेर अब उनीहरूले चाल पनि पाएन, उनीहरूलाई भित्र थुनेर राखेको हामीले घरहरू भेट्यौँ, एउटा दुईवटा हामीले होस्टेल भेट्यौँ। अनि त्यति गरेपछि हामी फेरि दिल्ली गयौँ। दिल्ली गएर फेरि दूतावासमा पत्र बनायौँ। अनि त्यो पत्र बनाइसकेपछि अब सबै त नवीन सरले नै गर्नुभयो उहाँ त होइन। अब नवीन सरले त्यति गरिसकेपछि हामीले फेरि आयौँ रुद्रपुर। त्यहाँको डिआइजी साहबलाई पत्र लेखेर दूतावासले डिआइजी साहबलाई पत्र लेखिदिनु भयो। त्यस पछाडि हामी आयौँ। आएपछि अब हामीले चाहिँ कसो गर्ने भनेर त्यहाँको एसएसपीसँग एसपीसँग भेट्यौँ। एसपीले अब हाम्रो ठाउँमा यस्तो हुनै सक्दैन भन्छ। पुलिसले तपाईँहरूलाई हामी देखाउँछौँ भनेर देखायौँ। देखाएर गर्दाखेरि पनि अब पुलिसले त्यहाँ चाहेन कि हाम्रो क्षेत्रमा यस्तो हुनै सक्दैन भनेर जानै मानेन। अनि लास्टमा हामीले रुद्रपुरमा मानेन, हामी गयौँ काशीपुर, यो वीरेन्द्र साई जुन अहिले पक्राउ खाएको छ, मनिष तिवारी पक्राउ खाएको छ, अनि अर्को चाहिँ के अरे भाइ सचिन यिनीहरू पक्राउ गरियो।
दुईटा इन्डियन एउटा नेपाली हो।
पहिला अब हामीले चाहिँ मनिष तिवारीलाई पक्ड्यौँ। मनिष तिवारीलाई पक्रिसकेपछि हामीले काशीपुरमा गएर वीरेन्द्र साईलाई पक्ड्यौँ। यो भाइहरूले थाहा पनि पाएन। हामीले अब त्यो गरेर ल्याइसकेपछि अब मनिष तिवारी फेरि बिचमा छोडिदियौँ। त्यो बेलामा धेरै नेपाली भगाइदियो, त्यसले जङ्गल जङ्गलतिर लगिदियो। अब त्यहाँको पुलिसले नै चाहेन कि, त्यहाँको स्थानीय सरकार पनि लागेको थियो, त्यहाँको चाहिँ अब सबै लागेको थियो, त्यहाँको प्रहरीहरू नै उनीहरूले चाहिँ कब्जामै लिए जस्तो थियो। अनि अब हामीलाई पनि अब गाह्रो भयो। अब एक दुईजना तिनजना थियौँ, एकजना म्याम हुनुहुन्थ्यो हाम्रो लक्ष्मी विष्ट, उहाँले त झन् त्यो छोरा मान्छेभन्दा बढी गर्नुभयो कि, समाउँदै पिट्दै समाउँदै पिट्दै गर्नुभयो। जङ्गल जङ्गल लगेको थियो। जङ्गलमा गएर चाहिँ अब 35जना चाहिँ अब पुलिसले नगरेपछि 35जनाको त्यो नाइके चाहिँ मैले कुटेर एकै खेपमा ढालिदिएँ। ढालिसकेपछि त्यो हामी जुन त्यो 22जना गऱ्यौँ नि, त्यो 22जनामा अब त्यो अरू चाहिँ त्यो नाइकेकै मान्छे रहेछ। त्यो मान्छे ओखलढुङ्गाको दिवस राई, त्यसलाई पक्रेर त्यसलाई चाहिँ मैले आफै कुटेपछि त्यसको फोनसोन खोसियो। फोनसोन खोसेपछि त्यो 22जनालाई त्यसरी उद्धार गरियो। यिनीहरूलाई चाहिँ अब हामीले वीरेन्द्र साईलाई पक्रिसकेपछि त्यही ठाउँमा हामीले त्यसरी नै चाबी गरेर राखेर उनीहरूलाई खानाहरूको चामलहरूको अब के के चाहिन्छ त्यो व्यवस्थापन गऱ्यौँ। अनि त्यसो गर्दै गर्दाखेरि अब भगाउँदै गर्दाखेरि अब भरे हामीलाई त्यहाँको पनि सरकारले चाहिँ तपाईँहरूले अब हाम्रो भारतमा यस्तो यस्तो नहुनुपर्ने भनेर अब दबाबै दिएको थियो। दबाबै दिइसकेपछि अब ती मान्छेहरू त नेपाल त चिल्लोबिल्लो भइहाल्यो नि। अब कोही हरिद्वारतिर लाग्यो, कोही कता लाग्यो, अब हामीलाई पनि लानुहोस् भनेर अब फोन त हजारौँको आएको थियो नि। अब ल्याउने अब स्थिति पनि थिएन, अब खर्च पनि थिएन। अब मैले जम्मा जम्मी अब 70,000 लिएर गएको थिएँ। त्यो 70,000 त हामीलाई त्यो होटलमा 3-4 दिन 12 दिन बस्दा सकिएको थियो। अब बाटो भाडाहरू अब नवीन सरसँग पैसा काटेर चलाएको छ। अब उनीहरूलाई खाना एउटा चाहिँ त्यो आश्रममा राखियो त्यो 22जनालाई। त्यो 22जनालाई 300को दरले त्यो आश्रमले खुवाइदियो खाना। अब भाइहरूलाई यो भाइहरूलाई हामीले जो काशीपुरमा जुन वीरेन्द्र साईले राखेको थियो हामीले त्यही ठाउँमा रासिन पानीहरू गरेर राखिदियौँ। अनि लास्टमा अब यो जस्तै जीवन भाइलाई उसलाई पनि हामीले पक्ड्यौँ। पक्रिसकेपछि उनीहरूलाई पनि हामीले 2 दिन हिरासतमा राख्यौँ। अब यिनीहरू पनि चाहिँ भरे चाहिँ निर्दोष रहेछ। यिनीहरूको फोनहरू हामीले हेऱ्यौँ, सबै फोनहरू जति नागरिकताहरू जति हामीले लियौँ उनीहरूले भेटेको उनीहरूले पनि गराइदियो, त्यो प्रमाण उनीहरूले पनि नष्ट गराए।
ल आइपुगिहाल्यो, आइपुगिहाल्यो।
नामहरू टिपेका त्यस्ता हरेक हामीले भेट्यौँ। उनीहरूको एटिएमदेखि लिएर सबै हेऱ्यौँ। भरे एटिएम जस्तै यो भाइको सौगातको एटिएम त्यही तिवारीसँग भेटियो। अब उसले नै पैसा लगेको सबै देखियो त्यहाँनिर। अनि उसलाई पुलिसले पनि उहाँको पुलिसले पनि निर्दोष छ भनियो। अनि हामीले त्यसै गरेर ल्यायौँ। अब उहाँ पनि अब लाग्यो, अब मेरो लगभग 4 लाख जस्तो पैसा लागेको छ। ऋण मागेको छु, जस्तै हाम्रो नवीन सरले दिनुभएको छ 2 लाख रुपियाँ, हाम्रो सूर्य सिग्देलले दिनुभएको छ, मलाई पठाउनु भएको छ 50,000, माथि फेदीको राजेन्द्र मतले दिनुभएको छ 20,000। पहिला मर्दा पनि राजेन्द्र मतले चाहिँ मर्दाखेरि पनि 20,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर ल्याइयो। अब त्यहाँ नेपाल निकालिसकेपछि अब हामीले त पूर्वको 21जना, कोशी प्रदेशको 21जना भयो, म सहित गर्दा 21जना भयो। अब त्यो त्यहाँको महाकाली यातायातकोले हामीलाई फ्रीमा 75,000को भाडा निःशुल्क गरिदियो। सिडिओ साहबले, हाम्रो सिडिओ साहबले पनि खाना खाने पैसा पठाउनु भएको थियो। र त्यसै गरेर यहाँसम्म लिइएछ। अब
कति दिन लाग्यो तपाईँलाई यहाँसम्म गएदेखि आउँदासम्म?
यहाँसम्म आउनलाई मलाई लगभग कति लाग्यो भनेपछि 20 गते, म 20 गते यहाँबाट गएको हो, हिजो आइपुगेको हो। म कति दिन भयो 25, 26 दिनै लाग्यो।
25 दिन जस्तो।
32को महिना हो होइन, 26 दिनसम्म लाग्यो।
मेडी
आखिरी यताबाट पनि हुँदैन, पुलिसले पनि सहयोग गर्दैन, अनि नेपाली त नेपाली हो भनेर त्यो राईलाई मैले कुटेर ढालेपछि अरूलाई चाहिँ मैले ओए तिमीहरू नहल्लिनु, म चाहिँ नेपालको पुलिस हो भने। अनि त्यस पछाडि त्यो म्यामले चाहिँ उहाँले पनि इन्डियाको पुलिस आएपछि हामीले त्यसलाई पक्र्यौँ।
रातो लाउने
अनि यिनीहरूलाई सबैजनालाई त्यो उसमा ल्याएर थानामा ल्याएर राख्यौँ।
म काका हो त्यो भाइको बोल्ने रातो काका हो।
अनि उसको त्यो 35जना ग्रुपमा त्यो चाहिँ कतिजना 9जना कति पऱ्यो होला त्यो दिवस राईको ठाउँमा। त्यो दिवस राईले त अझै के पनि भन्दै थियो भने चाहिँ हाम्रो ओखलढुङ्गाको हो होइन, ओखलढुङ्गाको सङ्घको नेताको नाम पनि लिइराखेको थियो कि
ओखलढुङ्गाको रामहरि खतिवडा, रामहरि खतिवडा
ओखलढुङ्गाको सङ्घको हजुर रामहरि खतिवडाको नाम उसले लिइराखेको थियो।
पहिले एक घेरा सुने होला।
केमा चाहिँ?
त्यसले चाहिँ अब तैँले के गर्न सक्छस् र त नेपालको पुलिस भए पनि हाम्रो त उहाँको रामहरी खतिवडासँग चाहिँ हाम्रो समन्वय छ भनेर उसले त्यो पनि भनिरहेको थियो कि।
रोलेक्स घडीको चर्चा छ नि।
अब त्यो त म जान्दिनँ होइन। अहिले बाँकी चाहिँ अब हामीले त्यति लियौँ, अरू चाहिँ सबै छिन्नभिन्न भए उनीहरूको आफन्तहरूसँग चाहिँ अब कोअर्डिनेसन गरेर उनीहरू नेपाल आउँदैछन्।
भनेको यो केटाहरू चाहिँ नेटवर्कको आधारमा काम गर्ने भयो, नेटवर्किङको आधारमा काम गर्ने केटाहरू भयो।
त्यहाँको नाकाहरूमा पनि हाम्रो नवीन जोशी सरले चाहिँ समन्वय गरेर आउने मान्छेलाई अब उनीहरूको डकुमेन्ट्स त डढाइयो, नागरिकताहरू डढाइदिए तिनीहरूले, अब फोनहरू डढाइदिएपछि नवीन सरले चाहिँ ल उनीहरूलाई चाहिँ छिर्न दिनुहोस् भनेर।
हेलो।